कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास बाँकी छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्। कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नु।
भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो। यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो
मन्त्रालयमा होस्, हामीले एउटा मापदण्डलाई पक्रिन खोजेका थियौँ र अहिले त एउटा मापदण्ड बनाएका थियौँ। अहिले चाहिँ उहाँहरूले नितान्त आफ्ना नजिककाहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट विनियोजन भएको छ, फिजुल खर्चमा बजेट विनियोजन भएको छ, चाहे चाहिँ कृषि मन्त्रालय होस्, चाहे चाहिँ शिक्षा मन्त्रालय होस्, चाहे चाहिँ भौतिक सहरी मन्त्रालय होस्। त्यसकारण यसले एउटा सिद्धान्त पक्रिएको छैन। उत्पादनलाई बढाउने किसिमबाट विनियोजन भएको छैन, वितरणमुखी छ। यिनै विषयलाई चाहिँ मन्त्रालयगत छलफलको क्रममा पनि हाम्रो साथीहरूले उठाइरहनु भएको छ। सहभागी हुन जाने त अब भारत सरकारले निमन्त्रणा गर्यो, जानुभयो, त्यसमा त मलाई केही भन्नु छैन। अब प्रतिफलमुखी भन्ने चाहिँ हामी आफैमा निर्भर छौँ। हामीले आफ्ना आवश्यकता।
हैन, नयाँलाई स्थापित गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो महाधिवेशन भने नै 5-5 वर्षमा गरिने कार्यक्रम हो। त्यो पार्टीको जीवनको लागि महत्त्वपूर्ण पनि अङ्ग हो र लामो छलफल हुन्छ र सबभन्दा उपयुक्त नेतृत्वको जसलाई राख्दा ठिक हुन्छ महाधिवेशनले त्यसैले निर्णय गर्छ। अहिले अब म उठ्छु, म उठ्छु भन्ने विभिन्न व्यक्तिले भन्ने कुरा जसले पनि प्रतिनिधि भएर आउने सबैले भन्न पाउँछन्। मलाई के लाग्छ भने त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ, त वैचारिक मतभेद कहाँ छ भन्ने। त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो। पटक पटक राजदूतहरू फेरिरहने, पठाउने, त्यहाँ बुझ्न नभ्याउँदै फर्काइहाल्ने कुराले चाहिँ नेपालको राजनीति स्थिति, नेपालमा राजनीति स्थिरता भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर जो हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चाहिँ खण्डन गर्छ। पटक पटक फेरिया फेरि गरिरहने कुरा। तर अब सरकारले राजदूत राख्न पनि सक्छ, फेर्न पनि सक्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो। कूटनीतिक मामिला पढेको कूटनीतिक।